त्यसपछि क्यान्सर भइसकेकोहरूलाई चाहिँ उपचार पनि हामीले उनीहरूलाई दायरामा ल्याएर उपचार पनि गर्नको लागि 90 90 90 र माथि हेर्नु त 2030 सम्ममा 90% लक्ष्य हासिल गर्ने भनिएको छ। अब 30 आउनु कति वर्ष बाँकी छ? 4 वर्ष। र हामी खोप अभियानको रूपमा चाहिँ 2081 सालदेखि चलाएका छौँ। यसले 10 देखि 14 वर्षमै किशोरीहरूलाई लगाएको पाइन्छ। 10 देखि 14 वर्ष किन त? यो चाहिँ यौन सम्पर्क सुरु हुनुभन्दा अगाडि नै खोप लगायो भने यसले अत्यन्तै राम्रो काम गर्ने भएको कारणले यसलाई 10 देखि 14 वर्षमै लगाइयो। पछाडिको महिलालाई किन लगाइएन? जो सेक्सुअली एक्सपोज भइसक्नु भएको हुन्छ उहाँहरूलाई लगाउँदा उहाँहरूको शरीरमा यो एचपिभीको भाइरस रहेछ भने यो खोपले प्रभावकारिता यसको हुँदैन। त्यो भएर नर्मली 10 देखि 14 वर्षको किशोरीहरूले चाहिँ सेक्सुअली एक्सपोज हुँदैन भन्ने कारणले यो 6 कक्षामा पढ्ने किशोरीहरूलाई चाहिँ यसै गरी नियमित खोप कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष फाल्गुन महिनामा खोप लगाउने कार्यक्रम रहेको थियो। तर यसपालि के भयो भने यो विद्यालय केन्द्रित कार्यक्रम गर्नुपर्ने, 2 गते पनि बिदा, 3 गते पनि बिदा, त्यसपछि 6 गतेदेखि रमाजन पर्व सुरु हुँदो रहेछ नेपालमा। रमाजन पर्वमा त्यो मुस्लिमहरूले त पुरा व्रत बस्नुहुन्छ नि, अनि त्यहाँका किशोरीहरू पनि छुट हुने भए, अधिकांश किशोरीहरूले पनि खोप लाउन नपाउने वञ्चित हुने भयो भन्ने कारणले आकस्मिक यो हेर्दाखेरि चाडपर्व यसरी आएपछि अनि यसलाई चाहिँ माघमै सारिएको हो। नत्र अर्को वर्ष यस्तो रमाजनहरू यस्तो पर्व भएन भने हामीले यो चाहिँ बिदाको दिन छलेर विद्यालय केन्द्रित कार्यक्रमहरू राख्नुपर्छ। त्यसमा पनि शनिबार हेर्नु पऱ्यो, बिदाको दिन हेर्नु पऱ्यो, छलेर मात्रै अनि प्लानिङ गर्नु पऱ्यो। त्यसै गरी हाम्रो उदयपुर जिल्लामा पनि यहाँको हात हातमा छँदैछ 26 गतेदेखि 1 गतेसम्म यो अभियानहरू छ। पालिका वाइजमा कहिले कहिले भने यो लास्टको माहौलमा हेर्नु होला, कहिले कहिले सञ्चालन हुन्छ कुन पालिकामा भन्ने कुरा यहाँनिर प्रष्ट देखाइएको छ। अब पाठेघरको मुखको क्यान्सर 10 देखि 14 वर्षका किशोरीहरूलाई यो अहिले हाम्रो छलफल भइहाल्यो। 10 देखि 14 वर्षका किशोरीहरूलाई हामीले गत वर्षमा लगाइएको हो र यो वर्ष चाहिँ हामीले 6मा पढ्ने किशोरीहरूलाई, अब प्रत्येक वर्ष पोहोर 5मा हुने किशोरीहरूले खोप पाएको थिएन, अब यसपालि 6मा पुग्नुभयो, उहाँले लगाउनु भयो। गत वर्ष हाम्रो धेरै लक्ष्य थियो भने यसपालि लक्ष्य पनि कम छ। अब 6 कक्षामा पढ्ने मात्रै किशोरीलाई खोप लगाउने अनि उमेर 10को मात्रै विद्यालय नजाने समूहमा पनि 10 वर्ष उमेरकोलाई लगाउने, अनि गत वर्ष छुटेका, कोही ज्वरो आएर छुटेका, कोही भ्रमले छुटेका, हामी भन्छौँ धेरैजना यहाँनिर हाम्रो ठाउँमा भ्रमले छुटेकाहरू पनि यसपालि सर लाउँछु भनेर टिपाएका छन् भन्नु। भ्रम छरिएको छ कि यो पाठेघरको क्यान्सर निको पार्ने होइन, हुन नदिने होइन, यसले चाहिँ अझै गराउँछ। त्यो 10 देखि 14 वर्षको किशोरलाई किन चाहियो पाठेघरको क्यान्सरको खोप, किन लाउनु पर्यो भन्ने खालका भ्रमहरू छन्। त्यसले झन् अझै क्यान्सर गराउँछ भन्ने छन्, विभिन्न धर्मगुरुहरूले पनि भनेका छन्। अनि हामीले प्रतिवाद गर्थ्यौँ, तपाईँहरूसँग सबैसँग मोबाइल छ, सबैसँग यसो डाटा खोल्नु, HPV vaccine in America Australia भनेर लेख्नु। 2006मा 2007मा अमेरिका र अस्ट्रेलियाले यो खोप चलाएको छ। हाम्रो देशले त खरिद गर्न सकेन, हामी ढिलो चाँडो भए पनि आज लाउन पाउँदैछ, हामी भाग्यमानी छौँ। 17 वर्ष पछाडि हामी लाउन पाउँदैछौँ। तर विकसित देशको कपी गरेर हाम्रो अरू देशले सिक्नुपर्ने, उनीहरूले 2006मा 2005मा खोप लगाइसकेको छ एचपिभी खोप। तर हामी चाहिँ हाम्रो गाउँमा अझै यसो ल्याप्चे गर्नुपर्ने, धान झारफुक गर्नुपर्ने मान्छे चाहिँ उहाँ त्यत्रो अध्ययन गरेर आएको नतिजाभन्दा माथि गएर यसले अझ पाठेघरको मुखको क्यान्सर गराउँछ, यसले चाहिँ झन् बिरामी पार्छ भन्ने खालको भ्रमहरू छरेको कारणले गर्दाखेरि उदयपुर जिल्लामा पनि 91%ले मात्रै खोप लगाएको थियो। विशेष गरी बेलका नगरपालिकामा यस्ता भ्रमहरू धेरै थिए। त्यहाँनिर धर्मगुरु, धामी झाँक्री आदिको भर पर्दाखेरि किशोरीहरू जुन दिन खोप सञ्चालन गर्नुपर्ने स्कुल नआइदिने यावत कारणले गरेर हामीले गत वर्ष 91% लक्ष्य हासिल गर्न सफल भएका थियौँ। र ती छुटेका किशोरीहरू पनि यसपालि लाउँछौँ भनेर उहाँहरूले पनि डाटा पठाउनु भएको छ। त्यही डाटामा रहेर हामीले यो उदयपुर जिल्लाका पोहोर छुटेका भनेको 293 जना, 293 जना। त्यहाँ बेलका नगरपालिकाको हेर्नु त 7 देखि 10 गत वर्ष खोप छुट 7 देखि 10 वर्षको छात्रा र विद्यालय बाहिरको छात्रा भनेर 293 जना छ। त्यसमध्ये बेलका नगरपालिकाको मात्रै 198 जना किशोरीहरूले चाहिँ हामी खोप लगाउँछौँ भनेर भन्नुभएको छ। ढिलो चाँडो भए पनि उहाँहरूको सोखुर्द अब खोप लगाउन तयारी हुनुहुन्छ।
यो 293 जना यसरी गत वर्ष छुटेकोलाई पनि हामी यो पटक खोप अभियानमा समावेश गरेर लगेका छौँ। अनि गत वर्षको छुटेका 11 देखि 14 वर्षका किशोरीहरूलाई पनि हाम्रो यस कार्यक्रममा समावेश गरेर लगेका छौँ।
98।
अब यो पाठेघरको मुखको परीक्षण गर्नु पर्यो। महिलाहरूले पाठेघरको मुखको परीक्षण अघि कति भनेको थियो, 30 देखि 39 49 वर्षको उमेरमा गर्नु पर्यो। त्यो बेला चाहिँ एचपिभी सङ्क्रमित हुने धेरै सम्भावना हुन्छ। त्यो बेला हामीले गऱ्यौँ भने पाठेघरको क्यान्सरबाट बच्ने धेरै बच्न सकिन्छ, धेरै हदसम्म बच्न सकिन्छ। तर सर म्याडम हात उठाइदिनुहोस् त, आफ्नो म्याडमलाई लगेर पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ कसले गराउनु भएको छ? हात उठाइदिन्छ। छैन है। त्यो कारणले गर्दा
धेरै धेरै अविवाहित भएर हो कि?
अविवाहित उहाँहरूको छोरो मात्रै छ। अब त्यस्तो अवस्थामा छौँ हामी। हामी नै यसो गर्छौँ भने झन् ग्रामीण समुदायमा कस्तो गरेर हुन्छ? अब यो स्क्रिनिङहरू चाहिँ गराउनुपर्छ, एचपिभी डिएनए यो जाँच गराउनुपर्छ, क्यान्सर हो कि होइन पत्ता लगाउँछ। अब पाठेघरको मुखको क्यान्सर भएका 90%, कम्तीमा पनि 90% आमाहरूलाई चाहिँ भेटेर यसको चाहिँ उपचार गर्नुपर्छ भन्ने लक्ष्य राखेको छ। हामीले तथ्यगत विवरण सङ्कलन गर्नुपर्ने हुन्छ। विद्यालयमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटै विद्यार्थीले विगतमा हाम्रो टार्गेट नपुग्नु अर्को कारण पनि थियो, एउटै विद्यार्थीले सरकारी स्कुलमा अध्ययन गर्ने होइन, त्यहाँ त नाम भइहाल्छ, अनि प्राइभेट स्कुलमा पनि नाम लेखाउने, यस्तो हुँदो रहेछ क्या। प्राइभेटमा पढ्ने सरकारीमा नाम लेखाउने, त्यो तपाईँको त्यो पछि डक्टर पढ्नको लागि पनि कता कता मार्किङ हुँदो रहेछ नि, दोहोरो एउटा त्यो, अर्को त्यो पिसिएस कोटा, कुन कोटा कुन कोटा भनेर एउटै विद्यार्थीले दुई ठाउँमा तिन ठाउँमा पनि नाम लेखाएको हुँदो रहेछ।
प्राइभेटको नदेखाउने, सरकारीको देखाउने।
हजुर, त्यो कारणले गर्दा पनि हाम्रो तथ्यगत डाटा नआएको कारणले यो समस्या भयो। अनि सबै विद्यालय स्वास्थ्य संस्थालाई हामीले खोप केन्द्र राखेका छौँ। विगतमा हामीले नयाँ अनुभव के सिक्यो भने त्यहाँनिर 10 जना विद्यार्थी मात्रै छ, त्योभन्दा 3 मिनट वर अर्को स्कुल छ, 3 मिनटदेखि 5 मिनट अर्को स्कुल छ, त्यो स्कुलमा लाएर लाउने भनेर हामीले खोप केन्द्र राखेको थियौँ। प्रदेशैभरि, जिल्लामा मात्रै होइन, प्रदेशमै सबैजनाले प्रदेशको प्लानिङमै सल्लाह गरेर त्यसरी राख्यौँ। 3 मिनट 4 मिनट चाहिँ आइहाल्छन् भनेर राख्यौँ। राख्दा के हो भने विद्यार्थी त 3 मिनट होइन 3 सेकेन्ड पनि नआउँदो रहेछन् अर्को स्कुलमा। अनि त्यहाँ शिक्षकले लानुपर्ने शिक्षक पनि नजाने अर्काको स्कुलमा। त्यो भएको कारण यसपालिको खोप कार्यक्रममा स्वास्थ्यकर्मी सबै विद्यालय पुग्नै पर्ने यसरी प्लानिङ गरेछौँ हामीले। सबै विद्यालयमा विद्यार्थी भएको सबै विद्यालयमा केन्द्र राखेका छौँ। खोप हाम्रो हिजो होइन, हिजो साँझ हाम्रोमा खोप पनि भित्रिसकेको छ भने आजबाट लिम्चुमुङ गाउँपालिकाले चाहिँ अलि हाम्रो यो कर्णाली प्रदेश भन्छौँ हामी, लिम्चुमुङ र ताप्लेलाई अलिक कर्णाली प्रदेश भन्छौँ, अलिक यो जिल्लाबाट टाढा भएको कारणले गर्दा कर्णाली प्रदेशतिर चाहिँ।